टी20 विश्वकपमा नेपालले खेलेको 3 खेलमै हार बेहोरे पनि नेपाली क्रिकेट टिम र फ्यानको विश्वभरि नै तारिफ भएको छ। विश्वका ठूला ठूला कमेन्टेटर, मिडिया एवं खुद आइसिसीले पनि नेपालको तारिफ मात्र गरेन, शिर ठाडो र उच्च राख्न भन्दै पोस्ट पनि गर्यो। यही क्रममा विश्वकपको सबैभन्दा रोमाञ्चक खेल नेपाल भर्सेस साउथ अफ्रिकाको रहेको ठूला ठूला मिडिया, पत्रकार, कमेन्टेटरले पनि आफ्नो प्रतिक्रिया दिइसकेका छन्। यही बीच विश्वको सबैभन्दा पपुलर कमेन्टेटर आयन बाइसपले नेपाली टिम तथा फ्यानको तारिफ गरेका छन्। टी20 विश्वकपको फाइनल साउथ अफ्रिका र भारतको खेलको क्रममा पूर्व वेस्ट इन्डिज खेलाडी तथा फेमस कमेन्टेटर आयन बाइसपले आफ्नो कमेन्ट्रीको क्रममा यस विश्वकपको खेलहरूमध्ये आफ्नो लागि सबैभन्दा हाइलाइट रहेको नेपालले खेलेको खेलहरू बताए। उनले भने, यस विश्वकपमा पुरै टुर्नामेन्टभरि मेरो लागि सबैभन्दा हाइलाइटमा रहेको खेल जहाँ नेपालले खेल्यो, जसरी खेल्यो, एउटा एसोसिएट्स राष्ट्र भएर र जसरी नेपाली फ्यानले सपोर्ट गरेर जसरी उनीहरूले फलो गरे त्यो एकदमै हाइलाइट रहेको बताए। यस्तै उनले डालासमा नेपाली क्राउड एकदमै अमेजिङ रहेको र जसरी उनीहरू यति धेरै सङ्ख्यामा मैदानमा अटाएका थिए यो एकदमै हेर्न लायक थियो भनेका छन्। उनले नेपालको खेलको दिन पनि नेपाली फ्यानको निकै तारिफ गरेका थिए। आशा गरौँ विश्वकपमा छाप छोड्न सफल रहेको नेपालले चाँडै नै टेस्ट राष्ट्रहरूसँग खेल्ने मौका पाउनेछ। तपाईहरुलाई के लाग्छ आफ्नो कमेन्ट राख्नुहोला।